नमस्कार। हामी खास खबर लिएर आएका छौँ। सुरुमा मुख्य खबर। राजनीतिक पूर्वाग्रह राखेर गच्छदार विरुद्ध मुद्दा लगाइएको कंग्रेसको आरोप। प्रतिनिधि सभा बैठक अवरुद्ध। भातृ संगठनलाई सडकमा उतार्ने।
ललिता निवास जग्गा अनियमितता मुद्दामा कुनै पूर्वाग्रह नराखेको सरकारको प्रष्टीकरण। अदालतबाट सफाई लिन मन्त्री बास्कोटाको चुनौती।
अरुण तेस्रोका लागि लगानी जुट्यो। एभरेस्ट र नबिल बैंकले 15.5 अर्ब लगानी गर्ने, भारतका 5 बैंकले 85 अर्ब ऋण दिने।
चीनमा रहेका नेपालीका आफन्त गुहार माग्दै स्वास्थ्य मन्त्रालयमा छिटो स्वदेश फर्काइदिन माग। उपत्यकाका 4 ठाउँमा राख्न प्रधानमन्त्रीको निर्देशन।
र ए डिभिजन लिग फुटबलको उपाधि होड रोमाञ्चक बन्दै अङ्क तालिकामा आर्मी र मच्छिन्द्रको 1 अङ्कको अन्तर। खास खबर सुरु गरौँ। ललिता निवास जग्गा प्रकरणमा आफ्ना उपसभापति विरुद्ध मुद्दा परेपछि कंग्रेसको आक्रामक प्रतिक्रिया सम्बन्धी खबरबाट। ललिता निवास जग्गा प्रकरणमा आफ्ना उपसभापति एवं पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएपछि प्रमुख विपक्षी दल नेपाली कंग्रेस आक्रामक भएको छ। राजनीतिक प्रतिशोध साधेर गच्छदारलाई फसाउन खोजेको भन्दै उसले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ भने आफ्ना भातृ संगठन परिचालन गरेर सडक पनि तताउने तयारी गरेको छ। कंग्रेसले सत्तारूढ नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री वरिष्ठ नेता माधव कुमार नेपाल र नेकपाका महासचिव विष्णुप्रसाद पौडेललाई मुद्दा किन नचलाएको भनेर अख्तियार र सरकारलाई प्रश्न सोधेको छ।
बिहिबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै प्रमुख विपक्षी नेपाली कांग्रेसले आफ्ना संसदीय दलका उपनेता विजय कुमार गच्छदार विरुद्ध भ्रष्टाचारको मुद्दा चलाएकोमा आपत्ति जनायो। राजनैतिक प्रतिशोधका आधारमा कांग्रेस नेतामाथि मुद्दा चलाइएको कांग्रेसको तर्क छ। ओली सरकारले अख्तियार प्रयोग गरेर प्रतिशोध साधेको कांग्रेसको आरोप छ।
कुन किसिमबाट आयोगले सरकारको प्रभावमा सरकारले आफ्नो छाया बनाएर सरकारले अख्तियारलाई प्रयोग गरेर प्रजातन्त्रको लागि आफ्नो जीवन आहुति दिएको एउटा नेतालाई आज राजनीतिक पूर्वाग्रहको आधारमा आज यो सरकारबाट प्रभावित भएर यसरी बदनियतपूर्व ढङ्गबाट राजनीतिक प्रतिशोधको आधारमा मुद्दा दायर गर्न मिल्छ सभामुख महोदय? कदापि मिल्दैन। लोकतान्त्रिक अभ्यासमा हामीले यसलाई स्वीकार गर्दैनौँ।
कांग्रेसले आफ्ना नेताको बचाउ मात्रै गरेन, नेकपाका वरिष्ठ नेता एवं तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालमाथि किन मुद्दा चलेन भनेर प्रश्न पनि उठाएको छ। त्यति मात्र होइन, नेकपाका महासचिव विष्णुप्रसाद पौडेलको प्रसङ्ग जोडेर मुद्दा दायर गर्ने संवैधानिक आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिकामाथि पनि कांग्रेसले गम्भीर प्रश्न उठाएको छ।
प्रधानमन्त्रीको चाहना, प्रधानमन्त्रीको स्वीकृति बिना हाम्रो संसदीय अभ्यासमा मुख्य सचिवबाट त्यो प्रस्ताव क्याबिनेटको बैठकभित्र प्रवेशै पाउँदैन सभामुख महोदय भने आज विजय गच्छदारले प्रस्ताव लिएर जाने बित्तिकै त्यहाँ पारित हुनुपर्छ भन्ने नियम छ हामीसँग सभामुख महोदय? छैन। कसैलाई जग्गा फिर्ता गर्ने नाममा छोडिदिने भन्ने कुरा हाम्रो कानुनी शासनले भन्छ। हामी सरकारको यस्ता क्रियाकलापको विरोधको स्वरूप आज यो सदनलाई हामी अवरुद्ध गर्छौँ।
गच्छदार विरुद्ध मुद्दा चलाएपछि आक्रामक हुँदै प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको कांग्रेसले राष्ट्रिय सभामा नेकपाका नेताको नामै लिएर मन्त्रिपरिषद बैठकबाट निर्णय गराउने र जग्गा लिने व्यक्ति निर्दोष कसरी भनेर प्रश्न उठायो। नेकपाका नेतालाई जोगाउने र कांग्रेस नेतालाई फसाउने योजना बनाएर मुद्दा चलाइएको उसको गम्भीर आरोप छ, जसलाई कांग्रेसले संसदमा रेकर्ड गराएको छ।
मन्त्री परिषदको अन्तिम निर्णयाधिकारी प्रधानमन्त्री माधव कुमार नेपाल मन्त्री परिषदका सबै निर्णयको सम्पूर्ण रूपमा जवाबदेही, निर्णयहरूप्रति उत्तरदायी तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल अनि उहाँ सदाचारी हुने, विजय कुमार गच्छेदार भ्रष्टाचारी हुने यो देश दुनियाँले भेदभावपूर्ण निर्णय छ भनेर प्रश्न उठाइरहेको छ। त्यसरी नै प्राइम लोकेसनमा रहेको विवादित जग्गाको प्राइम घडेरी नेकपाका महासचिव विष्णु पौडेलको शक्तिको दुरुपयोग गरेर प्राप्त गरेको जग्गा फिर्ता गरिदिन्छु भन्दैमा आम माफी दिने अख्तियारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्णय कस्तो अविवेकी प्रश्न सर्वत्र उठिरहेको छ। जग्गा फिर्ता दिन्छु भन्नु झनै अपराधको स्वीकारोक्ति होइन सम्माननीय अध्यक्षज्यू।
संसदमा आक्रामक देखिएको कांग्रेसले बाहिर पनि यो विषयलाई जोडतोडका साथ उठाएको छ।
गच्छदार विरुद्धको भ्रष्टाचारको मुद्दा पूर्वाग्रह र राजनीतिक बदनियतपूर्ण भएको काङ्ग्रेसको ठहर छ। पत्रकार सम्मेलन गरी काङ्ग्रेसले ओली सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अख्तियार नै दुरुपयोग गरेको गम्भीर आरोप लगाएको छ, जुन नेपाली काङ्ग्रेसको पदाधिकारी बैठकको निष्कर्ष हो।
राजनीतिक पूर्वाग्रहका साथ दुरुपयोग गरिएको भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नै दुरुपयोग गर्ने मनोविज्ञानका साथ सत्ताले कार्य गरेको भन्ने हिजो 22 गतेको मुद्दा उप हाम्रो बिहानको बैठकको ठहर छ, निष्कर्ष छ।
सरकारले राजनीतिक पूर्वाग्रह राखेर मुद्दा चलाएको भन्दै काङ्ग्रेसले भ्रष्टाचारको मुद्दालाई आफै थप राजनीतिक रङ्ग दिएको छ र सम्भवतः यो राजनीतिक दाउपेचको प्रभाव संसद र नेपाली राजनीतिमा पर्नेछ। Bureau report, Himalaya television.
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कदम विरुद्ध नेपाली कंग्रेसले आफ्ना भातृ संगठनलाई सडकमा उतार्ने निर्णय गरेको छ। पदाधिकारी बैठकपछि कंग्रेसले भातृ संगठनका नेतालाई बोलाएर आफ्ना उपसभापति विजय कुमार गच्छदार विरुद्ध मुद्दा लगाउने निर्णय विरुद्ध सडकमा उत्रिन निर्देशन दिएको हो। कंग्रेसले राजनीतिकसँगै कानूनी लडाईँमा पनि जाने निर्णय गरेको छ। राजनीतिक पूर्वाग्रह राखेर अख्तियारले सरकारको इसारामा मुद्दा चलाएको कंग्रेसको निष्कर्ष छ।
यसमा बदनियत छ, नेपाली काङ्ग्रेस पार्टीको ठहर छ। प्रधानमन्त्रीहरूले उन्मुक्ति प्राप्त गर्ने र सम्बन्धित मन्त्रीमण्डलका 3 दर्जन भन्दा बढी मन्त्री, 4 दर्जन भन्दा बढी मन्त्री रहेको मन्त्रीमण्डलको एउटा मन्त्रीलाई त्यही कारणमा कारवाहीको रूप हाल्दै गर्दा के तथ्य हो, त्यो तथ्यको खोजी, त्यो तथ्यको उप प्रश्न गर्नु स्वाभाविक विषय भएको छ।
त्यसै अनुसार भोलि दिउँसो 2 बजे कंग्रेस भातृ संगठनले माइतीघर मण्डलामा प्रदर्शन गर्नेछन्। भोलिको प्रदर्शनको नेतृत्व नेपाल विद्यार्थी संघले गर्ने नेपाल तरुण दलका अध्यक्ष जितजङ बस्नेतले जानकारी दिनुभयो। पर्सि तरुण दलको नेतृत्वमा प्रदर्शन हुनेछ। नेपाली कंग्रेसले राजनीतिक प्रतिशोधमा आफ्ना नेता गच्छदार विरुद्ध मुद्दा चलाएको आरोप लगाए पनि सरकारले त्यसलाई अस्वीकार गरेको छ। सरकारले निर्दोष भए अदालतबाट चोखिन चुनौती दिएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले कसैलाई विभेद नगरेको र अब अदालतले जे गर्छ त्यसै अनुसार हुने बताउनुभयो।
पूर्वाग्रहको कुरा छैन, तथ्य नै गलत छ भने उहाँले अदालतमा ती कुराहरू राख्नु पर्यो र आफू निर्दोष प्रमाणित भएर आउनु पर्यो। फेरि सरकारले समातेर लगेर त दोषी नै होस् भनेर करार गर्दैन। अब दोषी ठहरिनु भयो भने त हाम्रो के लाग्छ त बाबा, कुरा त सकियो। अब हामी के गर्ने त्यसमा, केही पनि छैन।
मन्त्री बास्कोटाले नेकपाका महासचिव विष्णु पौडेल र पौडेलका छोरा विरुद्ध किन मुद्दा चलेन भनेर पनि प्रष्टीकरण दिनुभयो।
जे प्रमाणित हुन्छ सोही बमोजिमको गर्छौँ भनेका छौँ। त्यसैले यहाँ विजय गच्छेदार माथिको कारबाही चाहिँ पूर्वाग्रही, त्यो कुरै भएन। विष्णु पौडेलको नाम भन्दा नि उहाँको छोराको नाम जोडिएर आएको छ होइन। त्यो विष्णु पौडेलको छोराको नाममा चाहिँ तेस्रो श्रेणीको कति नम्बरमा उहाँले किनेको हो, पहिलो, दोस्रो, तेस्रो, चौथो, त्यस नाममा त यो चाहिँ उनीहरूले जग्गा चाहिँ 65 जना त्यस्ता छन् र तिनीहरूले चाहिँ जग्गा फिर्ता गर्नु पर्यो। किनभने उनीहरू त आफै पनि ककललाई पैसा तिर्यो होला, पाँचौँ नम्बरमा आउँदा त कतिपल्ट पैसा तिर्यो होला, तिर्या भए, तर जग्गा त नक्कली त परेकै हो।
सरकारले अरू ठाउँका जग्गा पनि फिर्ता ल्याइरहेको मन्त्री बास्कोटाले बताउनुभयो।
ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीलाई उन्मुक्ति दिएको भनेर व्यापक टीका टिप्पणी भइरहेका बेला पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको प्रतिक्रिया आएको छ। संसद भवन नयाँ बानेश्वरमा पत्रकारलाई संक्षिप्त प्रतिक्रिया दिँदै भट्टराईले आफ्नो पालामा भएको निर्णयको जिम्मेवारी लिन तयार रहेको बताउनुभयो। केही प्रक्रिया नमिले पनि अख्तियारको कदम स्वागतयोग्य रहेको उहाँको प्रतिक्रिया छ। आफ्नो सरकारका तत्कालीन भूमि सुधार मन्त्री चन्द्रदेव जोशीको भट्टराईले बचाउ गर्नुभएको छ।
यो ललिता निवास प्रकरणमा जुन खालको मुद्दा दायर गरिएको छ, यो छानबिन हुनु र मुद्दा दायर गर्नु त स्वागतयोग्य कुरा हो, यसलाई अगाडि बढाउनुपर्छ। तर प्राथमिक रूपमा हेर्दाखेरि के देखिन्छ भने कतिपय त्रुटिपूर्ण कुराहरू चाहिँ त्यहाँनिर देखिन्छ।
जसले बदमासी गरेको जानीबुझी नियतवश नै जसले भ्रष्टाचार गरेको छ, उसले जालझेल गरेर चाहिँ नीति निर्माणमा असर पारेको छ र प्रत्यक्ष लाभ लिएको छ, ती मान्छेहरू चाहिँ उम्कने। तर जसले चाहिँ खालि परिबन्धवश नीतिगत रूपमा नै संलग्न भएको नाताले चाहिँ कारवाहीमा परेको चाहिँ देखिन्छ। यसो गर्दाखेरि यसले त न्याय दिँदैन। त्यसो भएको हुनाले यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने हो। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले उठाएको छ यो विषयमा, यो विषयमा छलफल हुनुपर्छ।
विशेष त उहाँहरूले त
त्यसो त मलाई नैतिक रूपमा मैले ट्विट पनि गरेको छु, हेर्नु होला। अब म प्रधानमन्त्रीको हैसियतले म त जिम्मेवारी लिन तयार छु। अब मेरै मन्त्री परिषदका मन्त्री जो चन्द्रदेव जोशी जो पर्नु भएको छ, मेरो विचारमा अत्यन्त स्वच्छ छवि भएको व्यक्ति हो। 82 वर्षका आजीवन कम्युनिस्ट आन्दोलन वामपन्थी आन्दोलन लागेका मान्छे, दुःख कष्ट गरेर जो बसिराख्नु भएको छ, उहाँले भ्रष्टाचार गर्नुभयो भन्ने मलाई लाग्दैन। तर परिबन्धले कहीँ न सदर भनेर मात्रै सिकिन्सा गरेको नाता उहाँ परिराख्नु भएको छ। जबकि अरू बदमासी गर्ने वास्तविक जो अपराधीहरू हुन्, अब ती चाहिँ उम्किएको अवस्था छ।
त्यो सरकारले जालझेल गर्न खोजेको हो त।
त्यसैले होइन, त्यो सरकार मात्रै भन्दा नि यो समग्र प्रक्रियाकै यसको चाहिँ पुनरावलोकन हुनुपर्छ र यो मुद्दा यसको अर्थ के नलागोस् भने भ्रष्टाचारी उम्कियोस् भन्ने भने होइन। भ्रष्टाचारीले कारवाही गरिनुपर्छ, सरकारले गम्भीर रूपमा छानबिन गर्नुपर्छ। तर यो निकाय त्रुटिपूर्ण छ, ऐन कानुन त्रुटिपूर्ण छन् र कोही केही अवस्थामा अलिकति नियत पनि खराब जस्तो पनि देखिन्छ। केही मान्छे चाहिँ मुक्ति पाउने, अब चोरेछ जग्गा कसैले चाहिँ चोर्यो, म फिर्ता गर्छु भने छोड्नुहुन्छ मैले तपाईँले? तपाईँ आँखा मैले चोरेँ तपाईँको र मैले तपाईँ फिर्ता गरिदिएँ भने मैले छोड्नुहुन्छ, कारवाही गर्नुपर्छ मैले भने यस्ता कैयौँ कुरा चाहिँ नियतवश पनि गरेर देखिन्छ। त्यसो भएको हुनाले यसले गम्भीर छलफलको माग गर्छ।
भट्टराईले ट्वीट गरेर मन्त्रीहरू दोषी देखिने र तत्कालीन प्रधानमन्त्रीले उन्मुक्ति पाउने कुराले आफूलाई असहज महसुस भएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनबाट उद्धार गरिने नेपालीलाई उपत्यकाका 4 ठाउँमा राख्न निर्देशन दिनुभएको छ। बालुवाटारमा उपप्रधान तथा रक्षा, गृह, परराष्ट्र, स्वास्थ्य तथा जनसङ्ख्या र पर्यटन मन्त्री, मुख्य सचिव र सम्बद्ध सचिव र सुरक्षा अधिकारी सहितको बैठकमा प्रधानमन्त्री ओलीले चीनबाट ल्याउने नेपालीलाई काठमाडौँ र भक्तपुरका 4 ठाउँमा राख्ने व्यवस्था गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीले शिवपुरी, इचङ्गु नारायण, सूर्यविनायक र खरीपाटी गरी 4 ठाउँमा क्वारेन्टाइन स्थल व्यवस्थित गरी राख्न निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले कोरोना भाइरस संक्रमणको खतरालाई मध्यनजर गर्दै नागरिकको स्वास्थ्य र सुरक्षाका निम्ति निर्धारित कार्ययोजना अनुरूप समग्र तयारीमा जुट्न सम्बद्ध मन्त्रालय र निकायलाई निर्देशन दिनुभएको छ। बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद बिडालीले अत्यावश्यक कार्ययोजना पेश गर्नुभएको थियो भने परराष्ट्र सचिव शङ्करदास बैरागीले पछिल्लो अवस्थाका बारेमा जानकारी गराएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकले 1 लाख प्रोटेक्टिभ मास्क चीन सरकारलाई सहयोग स्वरूप दिने निर्णय समेत गरेको छ। चीनमा कोरोना भाइरसको प्रकोप फैलिएसँगै नेपालमा पनि त्रास बढेको छ। चीनमा रहेका नेपालीका अभिभावक अझै अत्तालिएका छन्। उनीहरूले आज स्वास्थ्य मन्त्रालय पुगेर आफन्तलाई तत्काल झिकाइदिन आग्रह गरेका छन्। मन्त्रालयमा पुगेका 30 जना अभिभावकले चीनमा आफ्ना छोराछोरी सुरक्षित नभएको र उनीहरूको जीवन रक्षा गरिदिन सरकारसँग गुहार मागेका छन्।
यो दृश्य हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य राज्य मन्त्री ढोका बाहिरको दृश्य। चीनमा रहेका आफ्ना सन्तानलाई घर फर्काइदेऊ भन्ने माग लिएर उनीहरू मन्त्रालय पुगेका छन्, तर राज्य मन्त्रीका सचिवालयका सदस्यहरू व्यस्त हुनुहुन्छ भनेर रोक्न खोज्छन्। रोक्न खोजेपछि अभिभावकहरू आक्रोशित हुन्छन्। केही समयपछि उनीहरू राज्य मन्त्रीको कार्यकक्षमा पस्छन् र ज्ञापनपत्र बुझाउँछन् र आफन्तलाई स्वदेश झिकाइदेऊ भनेर माग गर्छन्।
हामीले कति मात्रै खोज्यौँ भने हाम्रा छोराछोरी तुरुन्त चाँडोभन्दा चाँडो हाम्रो देशमा फर्काउने व्यवस्था सरकारले मिलाउनु पर्यो। हाम्रै जनता हुन् भनेर भन्नुहुन्छ भने हाम्रो देशका केटाकेटी ती त बालक पढ्न गएका हुन्, उच्च शिक्षा आर्जन गर्नलाई पढ्न गएका एकदम छिटो हाम्रो तुरुन्त फर्काइदिनु हाम्रा बच्चाहरूलाई। हाम्रा साना साना 7 वर्षका 2 वर्षका बच्चाहरू पनि छन् उहाँ गएका, ती बच्चाहरूलाई कति पीडा होला।
बन्दकी राखेर यहाँ नेपालमा अवसर नपाएर विदेश गएर पढिराखेका छन् बालबालिकाहरूले। उनीहरूको यस्तो स्थिति सिर्जना हुँदाखेरि उनीहरू पगला गएर 24 घन्टा रोएका छन्, फोन गरेको गरेकै छन्, म्यासेज पठाएको पठाइछन्। त्यसले गर्दाखेरि हाम्रो के अनुरोध हो भन्न खोजेको भने मेरो अनुरोध भनेको छिटो छिटो गरेर टाइम तोकिदिनु पर्यो, कुन स्तरमा जानु पर्यो त्यो स्तरमा।
सरकारले फिर्ता ल्याउँछु भने पनि कुनै तयारी नगरेको उनीहरूको गुनासो छ।
अस्ति शनिबार निर्देशन दिएर अहिले पनि फेरि निर्देशन दिएर बस्यो भन्नाले 5 दिनसम्म के हेरेर बस्यो त? अनि निर्देशनमा कुनै टाइम छैन।
एउटा प्रधानमन्त्री जस्तो मान्छेले निर्देशन दिएपछि एउटा टाइम टोकेर दिनुपर्छ, यति दिनभित्र, भोलिभित्र। अब त दिन पनि होइन, अब त इन्फेक्सन हुने चान्स झन् दिनको 3000 देखि 4000 जनालाई इन्फेक्सन रेट बढिरहेको छ, दिनको नयाँ इन्फेक्सन आइरहेको छ। त्यस्तो ठाउँमा बसेको नेपालीहरूलाई ल्याउनलाई एउटा निर्देशन दिने, उनीहरू बैठक बस्ने, दिनदिनै बैठक बस्ने हुँदैन।
यता सरकारबाट केही गर्न खोज्ने, यताबाट प्रतिरोध भयो भन्ने, भोलि हुँदा हुँदा चाहिँ के भन्छ भने जबसम्म उनीहरू इन्फेक्टेड हुँदैनन्, अब यसो गर्दा गर्दा अर्को 15 दिन जाला, अनि 15 दिनमा अरू त्यहाँ इन्फेक्टेड भएर जाने 10-20 जना मरोस्, मर्लान्, अनि पछि बल्ल सरकार तात्ने।
गुनासो सुनिसकेपछि स्वास्थ्य राज्यमन्त्री नवराज राउत भने केही बोल्नु भएन र बोल्ने जिम्मा प्रवक्तालाई दिनुभयो। मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठले भने अहिलेसम्म सरकारबाट मन्त्रालयलाई कुनै पनि आदेश नआएको र आदेश आउनासाथ मन्त्रालयले काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
नेपाल सरकारले आदेश दिनासाथ स्वास्थ्य मन्त्रालय क्रियाशील हुन्छ। यसमा हामीले हरेक दिन पत्रकार सम्मेलन गरेका छौँ। बिहान मात्रै मैले थुप्रै अन्तर्वार्ता पनि दिइसकेको छ। स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने कामहरू गरिरहेछ। हामी अब चाहिने नेपाल सरकारको निर्देशनको पक्षमा पर्खाइमा छौँ।
सरकारले स्वदेश फर्काउने भनेर बारम्बार आश्वासन दिइरहेको छ, तर आवश्यक पूरा भएको देखिन्न। न सरकारले चीनमै बस्दा सुरक्षित छ भनेर विश्वास दिलाउन सकेको छ, न त भने अनुसार काम गरेको छ। अभिभावकको आक्रोश त्यसैको परिणाम हो। हिमालय टेलिभिजनका लागि क्यामेरामा गुन्जन राजगिरीका साथमा भटुक राजगिरी, काठमाडौँ।
सरकारले चीनमा रहेका नेपाली विद्यार्थीको छिट्टै उद्धार गर्ने भन्दै धैर्य गर्न आग्रह गरेको छ। पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले नेपालमा सबै कुराको प्रबन्ध हुने बित्तिकै उद्धार गर्ने र केही समय धैर्य गर्न आग्रह गर्नुभएको हो। उहाँले चीनमा रहेका सबै नेपाली सुरक्षित रहेको पनि प्रश्न पार्नुभयो।
त्यसप्रति जानकार छ, सचेत छ र चीनसित पनि हामी निरन्तर सम्पर्कमा छौँ र चिनिया अधिकारीहरूले पनि हामीलाई आश्वस्त बनाएका छन् कि हामी उनीहरूको दिनदिनै छिनछिनै उनीहरूको निगरानीमा छौँ र कसैलाई पनि दुर्भाग्य त भएकै छ, तर सौभाग्य दुर्भाग्यभित्रको सौभाग्य के छ भने सबै नेपालीहरू सुरक्षित छन् र हाम्रो दूतावासले पनि त्यहाँ सरकारको तर्फबाट गर्नुपर्ने सबै समन्वय गरिरहेको छ र हामी छिट्टै यो प्रबन्ध हुनासाथ उहाँहरूलाई नेपाल लिएर आउने र सुरक्षित पनि बनाउने।
चीनमा रहेका नेपालीको जीवन रक्षाको जिम्मेवारी सरकारको पनि भएकाले यसमा गम्भीर रहेको पनि उहाँले बताउनुभयो। मन्त्री बास्कोटाले चीनले नेपाली विद्यार्थीलाई नियमित निगरानीमा राखिएको पनि जानकारी दिनुभयो। खास खबर बाँकी नै छ, हामी तपाईँसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। राजनैतिक पूर्वाग्रह राखेर गच्छादार विरुद्ध मुद्दा लगाइएको कंग्रेसको आरोप। प्रतिनिधि सभा बैठक अवरुद्ध, भातृ संगठनलाई सडकमा उतार्ने। ललिता निवास जग्गा अनियमितता मुद्दामा कुनै पूर्वाग्रह नराखेको सरकारको प्रष्टीकरण। अदालतबाट सफाई लिन मन्त्री बास्कोटाको चुनौती। मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभाबाट पारित। पत्रकारले लाइसेन्स लिनुपर्ने व्यवस्था हटाइयो। र कर्णाली प्रदेशका स्थानीय तहमा अनियमितता बढ्दो, जथाभावी रकमान्तरदेखि आफन्तलाई पैसा बाँड्नेसम्मका बेथिति।
अब बाँकी खबर। मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभाको बैठकले विधान व्यवस्थापन समितिले पठाएको पत्रकारले लाइसेन्स लिने व्यवस्था झिकेर विधेयक सर्वसम्मत पारित गरेको हो। कार्यव्यवस्था परामर्श समितिको बैठकले मिडिया काउन्सिल विधेयकबाट पत्रकारले परीक्षा पास गरेर लाइसेन्स लिनुपर्ने व्यवस्था झिकेर राष्ट्रिय सभामा पेश गर्ने सहमति गरेको थियो। पत्रकारलाई समाचार लेखेकै भरमा जरिवाना तोक्ने व्यवस्था विधेयकमा भएकाले यसअघि यसको चौतर्फी विरोध भएको थियो। विधेयक पेश गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री बास्कोटाले प्रजातान्त्रिक पद्धतिबाट यो विधेयक तयार पारिएको बताउनुभयो।
बच्चादेखि वृद्धसम्मले नै थाहा पाउनु खुसीको कुरा हो। मुलुकमा एउटा कानुन बनाउँदा कति डेमोक्रेटिक अभ्यास गरिन्छ भन्ने कुरा एकदम राम्रो भएको छ। त्यसैले यो निरङ्कुशता सिरङ्कुशता थियो भने त गर्नै पर्दैन थियो, खल्तीबाट झिको टक्क राख्थ्यो हुन्थ्यो। एकदम डेमोक्रेटिक एक्सर्साइज गरे हुनाले यो भयो। सबैलाई धन्यवाद।
मन्त्री बास्कोटाले मिडियाबाट पीडितलाई न्याय दिने निकायका रूपमा अब प्रेस काउन्सिल रहने बताउनुभयो। कर्णाली प्रदेशका स्थानीय तहमा जथाभावी रकमान्तर गर्ने, आफन्तहरूलाई आर्थिक सहायता बाँड्ने तथा विभिन्न नियुक्ति दिने काम तीव्र भएको छ, जसले गर्दा स्थानीय तहको काम कारबाहीमा प्रश्न उठ्ने गरेको छ।
माघ 10 गते जाजरकोटको जुनीचाँदे गाउँपालिका अध्यक्ष कृष्णबहादुर केसी र उपाध्यक्ष शिवा आचार्यका श्रीमान चन्द्रबहादुर बस्नेत 8 लाख रुपैयाँ घुससहित सुर्खेतमा पक्राउ परे। त्यसको अघिल्लो दिन अर्थात् माघ 9 गते दैलेख डुङ्गेश्वर गाउँपालिकाका 5 का वडाध्यक्ष भक्तबहादुर शाही सहित 3 जना शिक्षक नियुक्ति गर्ने क्रममा अनियमितता गरेको आरोपमा पक्राउ परे। कर्णाली प्रदेशका स्थानीय तहमा जनप्रतिनिधिहरू नै भ्रष्टाचारमा प्रत्यक्ष संलग्न भएका यी दुई घटना उदाहरण मात्र हुन्। पछिल्लो समय स्थानीय तहमा वित्तीय अनुशासन पालना नभई भ्रष्टाचार बढेको प्रतिवेदन महालेखा परीक्षक र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै सार्वजनिक गरिसकेका छन्। तर पनि स्थानीय जनप्रतिनिधि भने स्थानीय तहमा अनियमितता बढेको स्वीकार्न तयार छैनन्। उनीहरू आफूहरूले राम्रो काम गरे पनि त्यो ओझेलमा परेको दावी गर्छन्।
भ्रष्टाचार त्यस्तो बढाइहालेको यताउता जस्तो त लाग्दैन। किन लाग्दैन भने जस्तो केही कुराहरू कामको तालमेल नमिलेरै जस्तो देखिन्छ। हामीले पनि यो महालेखाको प्रतिवेदनहरू हेऱ्यौँ, हाम्रो उसमा केही कुराहरू सुझावको रूपमा आएको छ, केही कुराहरू यो उपभोक्ता समिति गठन गर्दाखेरि कहीँ कहीँ अलिअलि नमिलेर बेरोजी चाहिँ देखिएको छ। अब त्यो अलिकति एउटा फरक कुरा भयो, नत्र अब कार्यक्रमै मिलाएर सिस्टमै मिलाएर खाएको त कहीँ मैले त देखेको छैन। म त मेरो गाउँपालिकामा त त्यस्तो कहीँ देख्दैन।
अब यो वर्ष पनि अब मेरो नगरपालिकामा शिक्षाको पैसा, जुन शिक्षामा हामीले विभिन्न विद्यालयलाई अनुदान दिएका थियौँ, अब त्यसलाई बेरुजी भनेको छ। अनि जनप्रतिनिधिहरूको जुन सुविधा लगेका थिए, बैठक भत्ता लगेका थिए, अब त्यसलाई बेरुजी भनेको छ। अरू त विकास निर्माणको त हामीसँग बेरुजी छैन।
कर्णाली प्रदेशका गाउँपालिका र नगरपालिकामा सार्वजनिक खरिद ऐन विपरीत सामान खरिद गरी अस्वाभाविक बिल पेश गर्ने, काज र भ्रमणको अस्वाभाविक बिल बनाउने लगायतका अनियमितता बढेका छन्। कृषि, पशुपालन लगायतका अनुदान प्राप्त योजनाहरू डुप्लिकेसन, आफूलाई फाइदा हुने योजनामा कार्यविधि विपरीत बजेट पार्ने लगायतका गतिविधि बढेको सुर्खेत स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयले जनाएको छ।
कर्णाली प्रदेशका स्थानीय तहमा अनियमितता र भ्रष्टाचार भयो भनेर उजुरी पर्ने क्रम निरन्तर बढिरहेको छ। विशेष गरी स्थानीय तहलाई प्राप्त बजेटको सही सदुपयोग भएन भन्ने नै धेरै उजुरीहरू केन्द्रित छन् र यसमा योजना छनौटदेखि योजना कार्यान्वयनसम्ममा स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी, उपभोक्ता समिति र ठेकेदारहरूको मिलोमतोमा रकमको दुरुपयोग हुने गरी गुणस्तरहीन काम गरियो, बजेटको सदुपयोग भएन भन्ने उजुरीहरू पनि छन्।
कर्णाली प्रदेशका 79वटै स्थानीय तहका विविध विषयमा आर्थिक वर्ष 2076-77 को पुस मसान्तसम्म 392वटा उजुरी परेको अख्तियारले जनाएको छ। कर्णाली प्रदेशका स्थानीय तहमध्ये सबैभन्दा बढी 18वटा मुद्दा सुर्खेतको भेरीगंगा नगरपालिकामा परेको छ। हिमालय टेलिभिजनका लागि सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।
लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका व्यावसायिक सटरमा डोजर लगाएर भत्काइएको छ। पटक पटक सूचना प्रकाशित गरेर सटर खाली गर्न व्यवसायीलाई आग्रह गरे पनि अटेर गरेपछि अस्पतालका सटरमा आज बिहानै डोजर चलाइएको हो।
यो दृश्य हो बुटवलको लुम्बिनी प्रादेशिक अस्पताल परिसरको। यहाँ स्काभेटर प्रयोग गरेर अस्पतालका सटर भत्काइँदैछ। अस्पतालका सटरमा बिहिबार बिहानै डोजर चले पनि यहाँ व्यवसाय गर्नेले यसको संकेत गएको कार्तिकमा नै पाइसकेका थिए। गत कार्तिक 18 गते प्रदेश 5 सरकारले अस्पतालको सटर भत्काएर कम्पाउन्ड लगाउने निर्णय गरेको थियो। तर बारम्बार आग्रह गर्दा र पटक पटक सूचना प्रकाशित गर्दा पनि व्यवसायीले अटेर गरेपछि यहाँ डोजर लगाइएको हो।
अस्पतालका सटर भत्काउन जारी गरेको सूचनाको म्याद कार्तिक मसान्तमा सकियो र त्यसपछि व्यवसायीहरूलाई एक महिना समय थपियो। तर व्यवसायीहरू सटर भत्काउन छाडेर अदालतको ढोका ढकढक्याउन पुगे। जिल्ला अदालत रूपन्देहीले मङ्सिर 13 गते अन्तर्कालीन आदेश जारी गर्दै सटर खाली नगर्न भन्यो। तर फेरि माघ 17 गते अन्तर्कालीन आदेश खारिज भएपछि सटर खाली गर्न सरकारलाई बाटो खुल्यो। तर जिल्ला अदालतले सटर भत्काउन बाटो खोले पनि सर्वोच्च अदालतले बुधबार अन्तरिम आदेश जारी गरेको छ। अनि सटर व्यवसायीका तर्फबाट यज्ञप्रसाद सापकोटाले दायर गरेको रिटमा दुवै पक्षलाई छलफलमा बोलाउने अन्तर्कालीन आदेश दिएको थियो। तर अस्पताल प्रशासनले आदेश व्यवस्था गर्दै बिहिबार बिहानै सटरमा डोजर चलायो। लुम्बिनी प्रादेशिक अस्पताल परिसरमा रहेका सबै 72वटा सटर हटाइएको छ। यी सटरबाट अस्पतालले वार्षिक करिब 9 करोड रुपैयाँ आम्दानी गर्दै आएको थियो। यो आम्दानी अस्पतालमा विकास समितिका तर्फबाट कार्यरत 200 भन्दा बढी कर्मचारीलाई तलब खुवाउन प्रयोग हुन्थ्यो। अब आम्दानीको मुख्य स्रोतको रूपमा रहेका सटरहरू भत्किएपछि अस्पतालको सेवा प्रभावित हुने र निजी अस्पतालको व्यवसाय बढ्ने सटर व्यवसायीको दाबी छ। तर प्रदेश सरकारले वार्षिक रूपमा सटरबाट हुँदै आएको आम्दानी अस्पताललाई उपलब्ध गराउने बताएको छ। अस्पतालको चौतर्फी विकासका लागि गुरु योजना निर्माण गरेर विकास गर्ने योजना प्रदेश सरकारको छ। हिमालय टेलिभिजनका लागि बुटोलबाट विमल पुरीको रिपोर्ट।
मुख्यमन्त्रीले जवाफ नदिएको भन्दै गण्डकी प्रदेशको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रदेशसभा बैठक अवरुद्ध गरेको छ। प्रदेशसभाको आजको बैठकमा भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेत र सामाजिक विकास मन्त्री नरदेवी पुनले विभिन्न समयमा सांसदले उठाएको प्रश्नको मन्त्रालयसँग सम्बन्धित जवाफ दिनुभयो। तर कंग्रेस संसदीय दलका उपनेता मेखलाल श्रेष्ठले मुख्यमन्त्रीबाट जवाफ नआएसम्म बैठक चल्न नदिने बताउनुभयो। मन्त्री परिषदसँग सम्बन्धित प्रश्न उठेकाले मुख्यमन्त्रीले नै त्यसको जवाफ दिनुपर्ने भन्दै बैठक चल्न दिएनन्। प्रदेशसभा बैठक भोलि बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। प्रदेश 1 को हिउँदे अधिवेशन सुरु भएको छ। विराटनगरमा आज सुरु भएको प्रदेशसभा बैठकमा दलका नेता एवं सांसदहरूले प्रदेशसभाको नामकरणको विषय उठाएका छन्। बैठकमा मुख्यमन्त्री एवं नेकपा संसदीय दलका नेता शेरधन राईले पहिचान र भूगोललाई समेट्ने गरी नाम टुङ्गो लगाउने बताउनुभयो।
दुई दुईवटा संविधान सभाले यो विषय टुङ्ग्याउन सकेन र प्रदेश सभाको थाप्लोमा पन्छाउने काम भयो। यो हाम्रो काँधमा आयो। अब यसको निरूपण, यसको चाहिँ यो दायित्व, यो जिम्मेवारी हामीले पुरा गर्नै पर्छ र मलाई लाग्छ यो दायित्व र जिम्मेवारीबाट पन्छिने कुरा छँदै छैन। मलाई लाग्छ यो विषय यस हिउँदे अधिवेशनमा प्रवेश हुनेछ, सभामुख महोदयले प्रवेश गराउनुहुनेछ।
बैठकमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकी संसदीय दलको नेता विष्णुमाया तुम्बा हाम्फेले कुनै पनि हालतमा जातीय पहिचानलाई निमिट्याउन पार्ने गरी प्रदेशको नामकरण गरिए मान्य नहुने चेतावनी दिनुभयो। संघीय समाजवादी पार्टीका संसदीय दलका नेता जयराम यादवले पनि दलहरूले विगतमा उठाउँदै आएका जातीय पहिचानको एजेन्डालाई स्मरण गर्दै प्रदेशको नामकरण राख्न माग गर्नुभयो। लागु औषधको बढ्दो कारोबार र सेवनलाई नियन्त्रण गर्न नेपाल प्रहरीले बाँकेको नेपालगञ्जमा लागु औषध विरुद्ध निशुल्क परामर्श केन्द्र स्थापना गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाको सहकार्यमा नेपालगञ्जमा स्थापना गरिएको परामर्श केन्द्रले लागु औषधका दुर्व्यसनी तथा कारोबारमा संलग्न व्यक्तिहरूलाई मनोसामाजिक परामर्श दिएर लागु औषधको सेवन र कारोबार छाड्नका लागि प्रेरित गर्नेछ।
नेपालमा हुने आपराधिक घटनाहरूमध्ये करिब 70% लागु औषधका दुर्व्यसनीहरू संलग्न हुने गरेका छन्। 16 देखि 40 वर्ष उमेरका युवा नै लागु औषधको दुर्व्यसनमा फँसेका छन्। करिब 2 लाख लागु औषधका दुर्व्यसनी मध्ये 95% युवा छन्।
कानुनी दण्ड सजाय र अस्पतालमा उपचार गराएर पनि लागु औषधका दुर्व्यसनीलाई नियन्त्रण गर्न गाह्रो भइरहेकाले मनोसामाजिक परामर्श दिएर लागु औषधको सेवन र कारोबार छोड्नका लागि प्रेरित गर्न परामर्श केन्द्र स्थापना गरिएको हो।
आजका होनहार भोलिका कर्णधार युवाहरूले यो कुलतमा लागेर हाम्रो बर्बाद भएको अवस्थाहरू यहाँ चित्रित गरिसक्नुभयो। अर्को अवस्था चित्रित भयो यहाँ विभिन्न कानुनी दण्ड अथवा प्युनिटिभ दण्डात्मक रूपमा पनि यो सफल हुन सकेन। उपचार पनि भए, त्यो मेडिकल ट्रिटमेन्टले पनि भएन, फेरि त्यसमा फर्केको 95% भन्दा बढी फेरि फर्केको अवस्था रह्यो भनेपछि यो विकराल अवस्थालाई कसरी समाधान गर्न सकिन्छ, हाम्रा होनहार युथहरूलाई कसरी सत्मार्गमा राख्न सकिन्छ भन्ने विषयलाई भर्तिँदै गर्दा यो अभियान चाहिँ हामीले एउटा देशैभरिकै रूपमा अगाडि बढिरहेका छौँ।
लागु औषधको बढी समस्या भएका क्षेत्रहरूमध्ये वीरगञ्ज, चितवन, तनहुँ, पोखरा हुँदै नेपालगञ्जमा परामर्श केन्द्र स्थापना गरिएको हो। अब बुटवलमा पनि परामर्श केन्द्र खोल्ने तयारी छ। प्रहरीको अभियानमा स्थानीय सरकारले पनि सहयोग गरिरहेको छ, तर खुल्ला सिमानाले लागु औषध नियन्त्रण कठिन छ।
हामी जुत्दा जुत्दा पनि हामी सक्दैनौँ, किनकि पारी बोर्डर ओपन छ र त्यो ओपन बोर्डरमा हामी धेरै गर्दा र धेरै सक्दैनौँ। तर आफ्नो यहाँ आफ्नो बालबालिकाहरू बिग्रिरहेको देख्दाखेरि बडा दुःख लाग्छ र दुःखी छौँ।
नेपाल प्रहरीको पुरानो भवनलाई नेपालगञ्ज उपमहानगरपालिकाको करिब 10 लाखको सहयोगमा मर्मत गरेर परामर्श केन्द्र स्थापना गरिएको हो। त्यसैगरी काठमाडौँ बाहिर पहिलो पटक नेपालगञ्जमा करिब 3 करोड 70 लाखको लागतमा विधि विज्ञान प्रयोगशाला भवन निर्माण गरिएको छ। हिमालय टेलिभिजनका लागि नेपालगञ्जबाट कृष्ण अधिकारीको रिपोर्ट।
खास खबर बाँकी नै छ, हामी तपाईँसँग छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। राजनीतिक पूर्वाग्रह राखेर गच्छाधार विरुद्ध मुद्दा लगाइएको कङ्ग्रेसको आरोप। प्रतिनिधि सभा बैठक अवरुद्ध, भातृ संगठनलाई सडकमा उतार्ने। अरुण तेस्रोका लागि लगानी जुट्यो। एभरेस्ट र नोबेल बैंकले 15.5 अर्ब लगानी गर्ने, भारतका 5 बैंकले 85 अर्ब ऋण दिने। चीनमा रहेका नेपालीका आफन्त गुहार माग्दै स्वास्थ्य मन्त्रालयमा छिटो स्वदेश फर्काइदिन माग। उपत्यकाका 4 ठाउँमा राख्न प्रधानमन्त्रीको निर्देशन। र ए डिभिजनले फुटबलको उपाधि होड रोमाञ्चक बन्दै अङ्क तालिकामा आर्मी र मच्छिन्द्रको 1 अङ्कको अन्तर।
अब बाँकी खबर। प्रदेश एक भरि नै लागू गर्ने योजनाका साथ झापाबाट सुरु भएको सवारी साधनमा लागू गरिएको टाइम कार्ड प्रभावकारी हुँदै गएको छ। तीव्र गतिका कारण सवारी दुर्घटना बढ्दै गएपछि न्यूनीकरण गर्न सवारी साधनमा टाइम कार्ड लागू गरिएको थियो।
जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले माघ 5 गतेदेखि यात्रुवाहक सवारी साधनमा टाइम कार्ड लागू गरेको छ। टाइम कार्ड लागू भएपछि एक अर्का बीच प्रतिस्पर्धा कम हुने भएकाले दुर्घटना समेत कम हुने विश्वास छ र यो प्रभावकारी पनि भएको छ।
जुन चाहिँ पहिला ओभरटेक गर्ने गर्थ्यो त्यस्तो गर्दैन अहिले, अलिक आफूलाई सुरक्षित महसुस हुन्छ।
म ऊभन्दा म चाँडो पुगौँ भन्ने चाहिँ छैन, जे होस् नर्मल नै छ।
झापाको पूर्वीद्वार काँकर भिट्टाबाट छुटेको यात्रुवाहक सवारी साधन 30 मिनेटभन्दा अगाडि बिर्तामोड पुग्न पाउन्न। त्यसको चेकिङ बिर्तामोडमा हुन्छ। त्यसपछि बिर्तामोडदेखि दमक पुग्न न्यूनतम 55 मिनेट लगाउनु पर्नेछ। जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले यातायात व्यवसायीसँगको सल्लाहमै टाइम कार्ड लागू गरेको हो र छोटो समयमै टाइम कार्ड प्रभावकारी भएकोमा ट्राफिक प्रहरी खुसी छ।
एकचोटि हामीले टाइम कार्ड लगाएर हेरौँ न त, उनीहरूलाई चाहिँ समय सारणी दिउँ, त्यति समयभित्र मात्रै के अरे गाडीहरू कुद्न दियो भने अलिकति गति कम भयो भने दुर्घटना पनि कम हुन्छ कि भन्ने हिसाबले त्यो प्रयास गरियो। र हामीले माघको 5 गतेबाट झापा जिल्लाभरि टाइम कार्ड सुरु गऱ्यौँ र माघको 5 गते पछाडि टाइम कार्ड लगाए पछाडिको हकमा इफेक्टिभनेस चाहिँ छ यो टाइम कार्डको।
चालु आर्थिक वर्षमा झापामा 203वटा दुर्घटनामा 38 जनाको मृत्यु भइसकेको छ। पूर्वको सिमाना काँकरभिट्टादेखि पश्चिमको सिमाना मावा खोलासम्मको 55 किलोमिटर क्षेत्र र सहायक सडक खण्ड 131 स्थानमा भएका सवारी दुर्घटनामा परी 222 जना घाइते भएका छन् र दुर्घटना कम गर्ने अस्त्रको रूपमा टाइम कार्ड लागू गरिएको हो। यो निर्णयलाई चालकले पनि सकारात्मक रूपमा लिएका छन्, तर कतिपय ठाउँमा व्यावहारिकता हुनुपर्ने माग उनीहरूको छ।
यो हाम्रो काँकरभिट्टाबाट जुन छुटेर आउँछौँ हामी बिर्तामोड आधी घन्टा, यो एकदम सही हो। यहाँबाट हामी 1 घन्टा लगाएर हामी ताराबारी पुग्छौँ, त्यो 55 मिनट, त्यो पनि सही जस्तो लाग्छ। तर त्यो ताराबारीबाट बेलबारीको जुन डिस्टेन्स छ नि, त्यहाँनिर 40को स्पिड कुद्यो भने पनि हामी 40 मिनटमा क्रस गरिसक्छौँ 40को स्पिडमा। त्यो चाहिँ एकदम 55 मिनट गरिदिनु भएकोमा त्यो चाहिँ धेरै टाइम पास गर्नुपर्छ, पेसेन्जरलाई पनि वाक्क दिक्क लाग्छ। त्यो चाहिँ अलिकति भएन कि जस्तो लाग्छ मलाई चाहिँ।
पेसेन्जरले पुरै ल्याङल्याङ गरेर त्यो ढिलो भयो गाडी, यो के हो लोकल गाडीले त्यो गरिसक्यो, पुरै एकदम ढिलो भइसक्यो, हामीलाई टाइममा पनि पुग्नु पाइएन, अफिस जाने टाइममा पुग्नु पाइएन भनेर ल्याङ गऱ्यो।
झापामा ट्राफिकको जनशक्ति 78 जना मात्रै छ। झापाका सडकमा करिब 1,50,000 सवारी साधन सञ्चालनमा छन्। एउटा ट्राफिकको जिम्मामा 1800 सवारी साधन पर्छन्। यसर्थ टाइम कार्डलाई अझै बलियो बनाउन थप जनशक्तिको आवश्यकता खड्किएको छ। हिमालय टेलिभिजनका लागि झापाबाट पङ्कज शर्माको रिपोर्ट।
द्वन्द्व पीडित राष्ट्रिय सञ्जालले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग सम्बन्धी ऐन संशोधन गर्न माग गरेको छ। प्रधानमन्त्री निवास अगाडि धरना दिँदै सञ्जालले दुई आयोग सम्बन्धी ऐन संशोधन गरी पीडितलाई न्याय दिन माग गरेको हो। सञ्जालका अध्यक्ष गोपाल बहादुर शाहले सत्य, न्याय, परिपूर्ण र संरचनागत सुधार मार्फत मात्रै द्वन्द्व पीडितलाई न्याय दिन सकिने बताउनुभयो।
13 वर्ष बितिसक्यो, राज्यले दण्डपीडितलाई न्याय दिएको छैन र पीडितलाई कारवाही गरिरहेको छैन। भने किन कारवाही गर्न सकिरहेको छैन भन्दाखेरि यो आयोगलाई अपुग ऐन जुन बेपत्ता पारिएका छानबिन आयोग र सत्यनिरूपण मेलमिलाप आयोगको जुन ऐन छ, बुरो छ, त्यो ऐनलाई संशोधन गर्नु पर्यो अनि मात्रै अभियोजन प्रक्रिया अगाडि बढ्छ र पीडितले न्याय पाउने बाटो खोल्छ भनेर हामीले बारम्बार भन्दै आयौँ राज्यलाई। राज्यलाई हामी के भन्न चाहन्छौँ भने सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोग सम्बन्धी ऐन तत्काल संशोधन गर अनि आयोगलाई चाहिँ नै अगाडि बढा अनि पीडकलाई चाहिँ कारवाही गरेर पीडितलाई न्याय दिए भन्ने हाम्रो चाहिँ ध्येयका साथ आज हामी दण्डपीडित राष्ट्रिय सञ्जालले यो के अरे तपाईँको चाहिँ यहाँ बालुवाटारमा एउटा साङ्केतिक रूपमा राज्यलाई एउटा खबरदारी दिन हामीले यो आयोजना गरेका हौँ।
माघ 6 गते बसेको मन्त्री परिषद बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग अध्यक्षमा गणेश भट्ट र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्षमा युवराज सुवेदीलाई नियुक्त गरेको थियो। मानवाधिकारवादी संस्था र द्वन्द्व पीडितले आफूहरूसँग कुनै छलफलै नगरी पदाधिकारी नियुक्त गरिएको भन्दै असन्तुष्टि जनाउँदै आएका छन्।
अब आर्थिक खबर।
Brought to you by
आर्थिक खबरको साथमा किसान डुरा स्ट्रिम सीपीभीसी पाइप्स, राष्ट्रको शान किसान।
सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाका लागि बल्ल लगानी जुटेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर आयोजना निर्माणकर्ता सतलज अरुण तेस्रो पावर विकास कम्पनी एसएपीडीसीले लगानी जुटेको जानकारी दिएको हो। परियोजनामा नेपालका दुई एभरेस्ट र नोबेल बैंकले पनि लगानी गर्ने भएका छन्। एभरेस्ट बैंकले 10 अर्ब 20 करोड रुपैयाँ र नोबेल बैंकले 5 अर्ब 12 करोड रुपैयाँ लगानी गर्दैछन्। त्यस्तै भारतीय 5 वित्तीय कम्पनी एसबीआई, एक्जिम, पीएनबी, कानरा र युवीआई बैंकले पनि परियोजनामा ठूलो रकम लगानी गर्ने भएका छन्। भारतीय 5 बैंकले कुल 85 अर्ब 98 करोड रुपैयाँ लगानी गर्ने पत्रकार सम्मेलनमा जानकारी दिइयो। परियोजना 70% ऋण र 30% स्वपुँजीमा निर्माण हुँदैछ। सन् 2014मा लगानी बोर्ड र सतलज विद्युत निगमबीच परियोजना विकास सम्झौतामा हस्ताक्षर भएको थियो। अहिले परियोजना धमाधम निर्माण भइरहेको छ। झन्डै 25% भौतिक प्रगति हासिल भएको विकास कम्पनीले जनाएको छ। निर्माण, सञ्चालन र हस्तान्तरण बुट मोडलमा निर्माण हुने परियोजनाको स्वामित्व निर्माण सम्पन्न भएको 25 वर्षपछि नेपाल सरकारलाई हस्तान्तरण हुनेछ। त्यसअघि कम्पनीले 1971 मेगावाट विद्युत नेपाललाई निशुल्क दिनेछ।
कुल 1 खर्ब 44 अर्ब हाराहारी लागत अनुमान गरिएको परियोजना अन्तर्गत 900 मेगावाट विद्युत उत्पादन र 217 किलोमिटर ट्रान्समिसन लाइन निर्माण गरिनेछ। राष्ट्र बैंकले सामाजिक सञ्जाल मार्फत हुने विज्ञापनको भुक्तानीलाई अवैधानिक मान्दै त्यसरी भुक्तानी नगर्न भनेपछि त्यसको विरोध भइरहेको छ। प्रविधिको जमानामा सामाजिक सञ्जाललाई सहजीकरण गर्नुको साटो निषेध गरिएको भन्दै व्यवसायीले राष्ट्र बैंकको निर्देशनको विरोध गरेका छन्। तर राष्ट्र बैंकले भने सामाजिक सञ्जाल मार्फत वार्षिक 5 अर्ब रुपैयाँ भन्दा बढी रकम कारोबार भइरहेको भन्दै त्यसलाई करको दायरामा ल्याउन खोजिएको बताएको छ।
गत साता राष्ट्र बैंकले फेसबुक, ट्विटर, युट्युब जस्ता सामाजिक सञ्जालमा गरिएको विज्ञापनको भुक्तानी अनौपचारिक माध्यमबाट नगर्न सार्वजनिक सूचना निकाल्यो। राष्ट्र बैंकले सामाजिक सञ्जाल मार्फत हुने विज्ञापनको भुक्तानीलाई अवैधानिक मान्दै त्यसो गर्नेलाई विदेशी विनिमय ऐन अनुरूप मुद्रा अपचलनको मुद्दा चलाउने चेतावनी समेत दिएको छ। तर राष्ट्र बैंकले सामाजिक सञ्जालमा हुने विज्ञापनको भुक्तानीका लागि औपचारिक माध्यम बनाएको छैन। सामाजिक सञ्जाल विस्तार हुँदै गएको सन्दर्भमा त्यसमा हुने विज्ञापनको भुक्तानी सहज बनाउनुको साटो कडाई गरेर राष्ट्र बैंकले उल्टो बाटो हिँडिरहेको व्यवसायीको आरोप छ।
अनलाइन र सोसियल मिडियामा एडभर्टिजमेन्ट सबै रोकिएको छ। योभन्दा सबैभन्दा विस्तार र बिक्री बढिरहेको क्षेत्र माध्यम भनेको यो अनलाइन नै हो, फेसबुक होस्, इन्स्टाग्राम होस्, सोसियल मिडिया। त्यसैले यसलाई रोक्यो भने हाम्रो चाहिँ पुरा अर्थतन्त्रकै विकास विस्तार चाहिँ रोकिने देखिन्छ।
राष्ट्र बैंकको पछिल्लो कदमले अर्थतन्त्र विस्तारमा नकारात्मक प्रभाव पार्ने डर व्यवसायीलाई छ। तर राष्ट्र बैंक भने यो मान्न तयार छैन। अहिलेसम्म सामाजिक सञ्जालमा हुने विज्ञापनमा अवैधानिक माध्यमबाट 5 अर्ब रुपियाँ बराबरको कारोबार भइरहेकोले नियमन गर्न पछिल्लो निर्णय गरेको राष्ट्र बैंकको तर्क छ।
5 अरब प्लस माइनसको चाहिँ व्यवसाय हुन्छ यो विज्ञापनबाट भनेपछि चाहिँ नि त्यो 5 अरब पैसा कुनै न कुनै रूपमा जान्छ। यो चाहिँ गर्न पाइन्न है भन्ने कुरा त अवैधानिक त हो नै। हामी अवैधानिक रूपमा भुक्तानी गरेका छौँ भने यसलाई वैधानिकीकरण गरौँ भन्ने मात्र यो सूचनाको आशय हो।
अहिले फेसबुक र गुगलमा कुनै उत्पादनको विज्ञापन गर्न डलरमा भुक्तानी गर्नुपर्छ। यसका लागि क्रेडिट कार्ड चाहिन्छ। तर नेपाली बैंकले जारी गर्ने क्रेडिट र डेबिट कार्डबाट भुक्तानी सम्भव छैन। त्यसैले सामाजिक सञ्जालमा विज्ञापन गर्नेले विदेशमा रहेका आफन्त वा एजेन्टबाट गराउँछन् र त्यो रकम हुन्डी मार्फत वा अरू नै कुनै माध्यमबाट पठाउँछन्। राष्ट्र बैंकले यसैलाई रोक्न खोजेको हो। नेपाली फेसबुक पेजमा राखिएको विज्ञापनको भुक्तानी फेसबुकले ब्याङ्किङ च्यानल मार्फत नै गर्ने गरेको छ। नेपाली युट्युब च्यानल र अनलाइनमा राखिएको विज्ञापनको भुक्तानी भने गुगलले वेस्टर्न युनियन मनी ट्रान्सफर मार्फत गर्छ। यी दुवै औपचारिक माध्यम हुन्। तर पैसा पाउनेहरू करको दायरामा नपरेकाले राष्ट्र बैंकले यसरी रकम पाउनुलाई पनि गैर कानुनी भनेको हो। तर यस्तो भुक्तानीलाई कसरी वैधानिक बनाउने भन्नेमा राष्ट्र बैंक नै स्पष्ट छैन। त्यसैले यस सम्बन्धी थप निर्णय गरेर समस्या समाधान गर्ने राष्ट्र बैंकको तयारी छ।
यो कुरा रोक्न सक्ने कुरा पनि होइन, हामीले रोक्न सोचेको पनि होइन। एकपटक यो मेसेज नजाओस् र हामी यसलाई वैधानिकीकरण गर्न मात्रै खोजेको हो र हामी गर्छौँ। हामीले कुरा गरेका छौँ कम्प्युटर एसोसिएसनसँग, हामी ब्याङ्करसँग पनि कुरा गर्छौँ र चाहिँ नि आजसँग अहिले 4 बजे मिटिङ छ, म गएपछि यहाँ मिटिङ गर्छौँ। त्यसपछि हामी 10 दिन भन्नुभयो, अलिकति टाइम लाग्ला, हामी 15-20 दिनमा केही न केही एउटा ल्याउँछौँ।
प्रविधिको प्रयोगले अहिले विश्व नै एउटा गाउँमा परिणत भएको छ। आर्थिक कारोबार कुनै एउटा भूगोल र सीमाभित्र मात्रै सीमित छैन। त्यसैले सरकारले सामाजिक सञ्जाल मार्फत हुने विज्ञापनलाई रोक्नुको सट्टा यसलाई वैधानिक बनाउनु आवश्यक छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा विनोद थापाका साथ विनोद आचार्यको रिपोर्ट।
खास खबर बाँकी नै छ, हामी तपाईँसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। राजनीतिक पूर्वाग्रह राखेर गच्छादार विरुद्ध मुद्दा लगाइएको कंग्रेसको आरोप। प्रतिनिधि सभा बैठक विरुद्ध भातृ संगठनलाई सडकमा उतार्ने। मिडिया काउन्सिल विधेयक राष्ट्रिय सभाबाट पारित। पत्रकारले लाइसेन्स लिनुपर्ने व्यवस्था हटाइयो। कर्णाली प्रदेशका स्थानीय तहमा अनियमितता बढ्दो, जथाभावी रकमान्तरदेखि आफन्तलाई पैसा बाँड्नेसम्मको व्यथिति। र लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका व्यावसायिक सटर भत्काइयो। व्यवसायीले अटेर गरेपछि डोजर चलाइएको प्रशासनको दावी।
अब खेलकुदका खबर। मच्छिन्द्र क्लब र विभागीय टोली त्रिभुवन आर्मी क्लब आफ्नो खेलमा विजयी भएपछि शहीद स्मारक ए डिभिजन लिगको उपाधि होड थप रोमाञ्चक बनेको छ। एन्फा कम्प्लेक्स 7 दोबाटोमा आज भएको दोस्रो खेलमा आर्मीले अर्को विभागीय टोली एपीएफलाई 2-1 ले हराउँदै शीर्ष स्थानमा फर्कन सफल भयो। आर्मीको जितमा दुवै गोल सन्तोष तामाङले गरेका थिए। खेलको 16 मिनेटमा सन्तोषले पेनाल्टीमा रिबाउन्ड पाएको बल गोल गरेका थिए। कप्तान भरत खवासलाई डिफेन्डर रमेश दङ्गालले डी एरियामा लडाएपछि पाएको पेनाल्टी सन्तोष आफैले प्रहार गर्दा एपीएफका गोलकिपर राजु योगीले पञ्च गरेका थिए। प्रतिस्पर्धात्मक खेलको 38औं मिनेटमा आशिष लामाको गोलबाट एपीएफले खेलमा फर्केको थियो, तर त्यसको 3 मिनेटपछि नै आर्मीले गोल गर्दै खेल जित्यो। एपीएफका गोलकिपर राजुले डी एरिया बाहिर बल हातले छोएपछि पाएको फ्रीकिकलाई सन्तोषले गोलमा परिणत गरे। जितसँगै 11 खेलबाट आर्मीले 26 अङ्क जोड्दै शीर्ष स्थानमा छ। एपीएफ भने समान खेलबाट पुछारबाट दोस्रो स्थानमा छ। आजै भएको पहिलो खेलमा रेलिगेसन जोनमा रहेको सरस्वती युथ क्लबलाई 6-1 ले हराउँदै मच्छिन्द्र क्लबले उपाधि होड कायम राखेको छ। मच्छिन्द्रको शानदार जितमा दीपक राईले 2 तथा देवेन्द्र तामाङ, विशाल राई ए, एडिलाज सोमिडे र आन्द्रेस नियाले 1-1 गोल गरे। जितसँगै 11 खेलबाट मच्छिन्द्रले 25 अङ्क जोडेको छ भने समान खेलबाट 4 अङ्क जोडेको सरस्वती पुछारमा छ। लिगमा भोलि थ्री स्टार क्लब र सङ्कटा क्लब तथा नेपाल पुलिस क्लब र ब्रिगेड बोइज क्लब बीच प्रतिस्पर्धा हुनेछ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा ओमानले लगातार दोस्रो जित हात पारेको छ। त्रिवी मैदान किर्तिपुरमा हिजो नेपाललाई 18 रनले हराएको ओमानले आज अमेरिकालाई 6 विकेटले हराएको हो। लगातार दोस्रो खेल जिताउन ओमानका मोहम्मद नादिमको अलराउन्ड प्रदर्शन रह्यो। अमेरिकाले दिएको 214 रनको लक्ष्य ओमानले निर्धारित ओभर सकिन 3 बल अगावै 4 विकेट गुमाएर भेटायो। तेस्रो ओभरमै ओपनर जतिन्दर सिंह व्यक्तिगत 4 रनमै आउट हुँदा त्यसपछि आएका अकीब इल्यास र अर्का ओपनर खबर अलीले 66 रनको साझेदारी गरेपछि ओमान लक्ष्यतर्फ अग्रसर भयो। अकीबले सर्वाधिक 72 र नादिमले not out 55 रनको अर्धशतकीय पाली खेले। पहिलो खेलमा नेपाल विरुद्ध सर्वाधिक 69 रन बनाएका नादिम आज पनि म्यान अफ the match भए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको अमेरिकाले 50 ओभरमा सबै विकेट गुमाएर 213 रन बनाएको थियो। 16 ओभरमा 54 रन जोड्दा 4 विकेट गुमाइसकेको अमेरिकाका लागि इयन होल्यान्डले 65 रनको अर्धशतकीय पाली खेले। अक्षय होमराजले 44 रन बनाए। यो जितसँगै 8 खेलबाट 12 अङ्क जोड्दै ओमानले शीर्ष स्थानको अमेरिकासँग अङ्क बराबरी गरेको छ, तर अमेरिकाले एक खेल बढी खेलेको छ। लिगमा आफ्नो दोस्रो खेल नेपालले शनिबार अमेरिकासँग खेल्दैछ। चितवनको रामपुरमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सहयोगार्थ जारी धनधान्याञ्चल महोत्सवमा आज करिब 5 करोड रुपैयाँको प्रतिबद्धता आएको छ। जिल्ला समन्वय समिति चितवनले 2,22,22,222 रुपैयाँ सहयोग गरेको छ। यस्तै चितवनको पोल्ट्री क्षेत्रबाट 1 करोड सहयोगको घोषणा गरिएको छ। नेपाल पोल्ट्री महासंघका अध्यक्ष गुणचन्द्र विष्टले 1 करोड सहयोगको घोषणा गर्नुभयो। उहाँले महायज्ञ स्थलमा पुगेर 50 लाख नगद दिनुभयो। बाँकी रकम छिट्टै पुर्याउने प्रतिबद्धता जनाउनुभयो। चितवनका उद्योगी व्यवसायीको तर्फबाट 63 लाख र माडी नगरपालिकाले 30 लाख सहयोग गरेको संयोजक विजय सुवेदीले जानकारी दिनुभयो। हिजो मात्र 1 करोड आर्थिक सङ्कलन भएको थियो। रङ्गशालामा निर्माणका लागि आर्थिक सहयोग जुटाउने उद्देश्यले 26 गतेसम्म धनधान्याचल महोत्सवको आयोजना गरिएको छ।
अब विदेशका खबर। चीनमा नोभल कोरोना भाइरसको संक्रमणबाट अहिलेसम्म 563 जनाको मृत्यु भएको छ भने 28,018 जना संक्रमित भएको पुष्टि भएको छ। गत डिसेम्बरमा चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरसबाट हङकङ र फिलिपिन्समा एक एक जनाको मृत्यु भएको छ भने 31 मुलुकका 258 जनामा संक्रमण पुष्टि भएको छ। चीनमा अहिले 24,702 जना संदिग्ध बिरामी छन् भने 1,86,354 जना स्वास्थ्य निगरानीमा छन्। चीनमा नवजात शिशुलाई समेत नोभल कोरोना भाइरसको संक्रमण भएको छ। जन्मिएको 30 घण्टाभित्रै ती शिशुमा कोरोनाको संक्रमण देखिएको छ। अहिलेसम्म सबैभन्दा कम उमेरका व्यक्तिमा कोरोनाको संक्रमण भएको यो नै पहिलो घटना हो। त्यस्तै हङकङ र जापानका दुईवटा क्रुज जहाजका 6000 भन्दा बढी यात्रुलाई क्वारेन्टाइनमा राखिएको छ।
जापानको योकोहामा बन्दरगाहमा 14 दिनका लागि क्वारेन्टाइन गरिएको डायमन्ड प्रिन्सेस जहाजमा सवार 1045 जना 45 चालक दलका सदस्य र 2666 यात्रुमा कोरोना परीक्षण भइरहेको छ, जसमध्ये अहिलेसम्म 20 जनामा कोरोनाको संक्रमण भएको पाइएको छ। अहिले जापानमा कोरोना संक्रमितको संख्या 45 पुगेको छ। जहाजमा कोरोना परीक्षणका क्रममा संक्रमण भेटिएकालाई उपचारका लागि लगिएको छ। कोरोना भाइरसको संक्रमण चीनमा महामारीको रूपमा फैलिएपछि विभिन्न मुलुकले वुहानमा रहेका आफ्ना नागरिकलाई उद्धार गरेर फिर्ता लगिरहेका छन् भने अमेरिका, अस्ट्रेलिया लगायतका मुलुकले चीनका पर्यटकलाई अस्थायी रूपमा प्रतिबन्ध लगाएका छन्। चीनले अमेरिकाबाट आयात हुने करिब 75 अर्ब डलर बराबरका सामानमा कर कटौती गर्ने घोषणा गरेको छ। पछिल्लो समय कोरोना भाइरसको महामारीले चिनिया अर्थतन्त्र प्रभावित बनिरहेको बेला चीनले अमेरिकी वस्तुमा कर कटौतीको घोषणा गरेको हो। गत फेब्रुअरी 14मा चीनले करिब 150 अर्ब डलर बराबरका अमेरिकी सामानमा कर वृद्धि गर्ने घोषणा गरेको थियो। चीनले चिनिया वस्तुमा अमेरिकी कर वृद्धिको बदला स्वरूप गत सेप्टेम्बरमा 1717 किसिमका अमेरिकी वस्तुमा कर वृद्धि गरी 5 देखि 10% पुर्याएको थियो। चीन अमेरिका आर्थिक तथा व्यापारिक सम्बन्धलाई स्वस्थ र स्थिर राख्ने प्रयत्न स्वरूप आधा कर कटौती गरिएको चिनिया कर आयोगले विज्ञप्तिमा जनाएको छ। कर कटौतीको यो प्रस्ताव आगामी फेब्रुअरी 14 देखि नै लागू हुनेछ। अमेरिका र चीनले गत जनवरीमा व्यापार युद्धलाई मत्थर बनाउन र समझदारी विकास गर्न आंशिक व्यापार सम्झौतामा हस्ताक्षर गरिसकेका छन्। अमेरिकाले पनि करिब 120 अर्ब अमेरिकी डलर बराबरको चिनिया सामानमा थप कर नलिने घोषणा गर्ने अपेक्षा गरिएको छ। तर विगतमा घोषणा गरिएका कतिपय कर वृद्धिका प्रस्तावहरू भने यथावत रहने दुवै पक्षले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो समय चीनसँगको सम्बन्ध निकै प्रगाढ रहेको, निरन्तर सुधारोन्मुख भएको बताउँदै आएका छन्। अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति देशका पहाडी भागमा आंशिकदेखि सामान्य बदली भई एक दुई ठाउँमा हल्का वर्षाको सम्भावना रहेको छ। भोलि दिउँसो पहाडी भागमा आंशिकदेखि सामान्य बदली रहनेछ। पश्चिमी पहाडी भेगका थोरै ठाउँ र मध्य तथा पूर्वी पहाडी भेगका एक दुई ठाउँमा हल्का वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी उच्च पहाडी तथा हिमाली भेगका केही ठाउँमा हल्का हिमपातको सम्भावना छ। भोलि बिहान 6:48 उदाउने सूर्य साँझ 5:48 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
Brought to you by
Asian Paints.
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। राजनीतिक पूर्वाग्रह राखेर गच्छदार विरुद्ध मुद्दा लगाइएको कंग्रेसको आरोप। प्रतिनिधि सभा बैठक अवरुद्ध, भातृ संगठनलाई सडकमा उतार्ने।
ललिता निवास जग्गा अनियमितता मुद्दामा कुनै पूर्वाग्रह नराखेको सरकारको प्रष्टीकरण। अदालतबाट सफाई लिन मन्त्री बास्कोटाको चुनौती।
अरुण तेस्रोका लागि लगानी जुट्यो। एभरेस्ट र नबिल ब्याङ्कले 15.5 अर्ब लगानी गर्ने, भारतका 5 ब्याङ्कले 85 अर्ब ऋण दिने।
चीनमा रहेका नेपालीका आफन्त गुहार गर्दै स्वास्थ्य मन्त्रालयमा छिटो स्वदेश फर्काइदिन माग। उपत्यकाका 4 ठाउँमा राख्न प्रधानमन्त्रीको निर्देशन।
र ए डिभिजन लिग फुटबलको उपाधि होड रोमाञ्चक बन्दै अङ्क तालिकामा आर्मी र मछिन्द्रको 1 अङ्कको अन्तर। हवस् त खास खबर आजलाई यति नै। अब हामी 9 बजे फटाफट 10 बजे हिमालय खबर लिएर फेरि आउँछौँ। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हिमालय टेलिभिजन एप मार्फत एन्ड्रोइड र आइओएसमा विश्वभर प्रत्यक्ष हेर्न सकिन्छ। नमस्ते।
नमस्ते।